यसले मेरो इज्जतै फाली। यो घरको, यो दाईको अलिकति पनि इज्जतको ख्याल राखिनस्।
ए, मैले एउटा दलितको घरमा गएर खाना खाँदैमा यो घरको अनि तपाईँको इज्जत गयो? ए, मैले रामेको घरमा गएर खाना खाएँ भन्दैमा तपाईँको इज्जत जान्छ भने ठिक छ, त्यही रामेको हातको सिन्दुरले मेरो यो सिउँदो रङ्गाउँछु। मैले रामेको हातको सिन्दुर लगाइसकेपछि त रामेलाई तपाईँले ज्वाइँ भन्नुपर्छ नि। ज्वाइँ भनिसकेपछि तपाईँको घरको इज्जत जान्नु होला नि, होइन र दाई?
चुप, यहाँभन्दा बढी नबोल। त्यो रामेलाई ज्वाइँ भन्नुभन्दा बरु यही साइकोलाई ज्वाइँ भन्छु, यसैलाई बिहे गराइदिन्छु म तँलाई।
दाई, तपाईँले पनि मेरो कुरा ध्यान दिएर सुन्नुहोस्। साइकोसँग बिहे गर्नुभन्दा म झुन्डेर मर्छु। बिहे गर्छु त सिर्फ रामेसँग मात्र गर्छु।
म पनि हेर्छु त्यो रामेसँग कसरी बिहे गर्दछ। त खुरुको भित्र जा। साइको, तँमाथि म पूर्ण विश्वास छु। बहिनीको निगरानी राख्ने आजदेखि तैँले।
हस् काजी साहब, यो काम त म गरिहाल्छु।
जे होस्, दुई छाक खाना चाहिँ पकाउनु पर्दैन। म बुढालाई पाहुना पातले ल्याएको कोसेलीले पुग्ने भयो।
सम्धिज्यू नमस्कार।
नमस्कार नमस्कार सम्धिनीज्यू। के हो निराश भएर आउनुभएछ त सम्धिनीज्यू?
अब अरूको घरमा दसैँको रमझम रमाइलो छ, मेरो घरमा त छोरै टिका लगाउन आएन, त्यही भएर निराश भएको नि, मन दुखेर।
आज भोलि त्यो लाउरेनी हराएको तनावले यो टुच्चा कि कुच्चा भन्ने लगाएर बसिरह होला नि कतै बेलुकासम्म त।
निराश नभएर के गर्नु त सम्धिज्यू, वर्ष दिनको चाड, हिजो दसैँमा छोरा टिका लगाउनै आएन, अत्तो पत्तो छैन छोराको, त्यही भएर मन दुखेर निराश भएको नि सम्धिज्यू।
सम्धिनीज्यू, हुन त बल्ल बल्ल वर्ष दिनमा आउने चाडपर्व दसैँ, जे भए पनि जस्तो भए पनि आमाको हातको टिको लाउन त आउनु पर्ने हो नि। त्यो बुहारी जब त काली गए गोरी आउँछ, गोरी गए काली आउँछ। मन पराउने हजारौँ हुन्छन्, आफ्नो भागमा जो लेखेको छ जिन्दगी भनेको त्यहीसँग बिताउने हो नि सम्धिनीज्यू।
के गर्नु सम्धिज्यू, 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधा माथि भनेको जस्तो म आमालाई बिर्सिहालेँ नि छोराछोरीले। जब छोराले बुहारी भित्रायो नि सम्धिज्यू, म बुढी आमाको मेरो छोराले ख्याल किन पो गर्थ्यो र। धन्न हिजो छ नि सम्धिज्यू, सहरबाट छोरी आएकी थिए र मेरा यो हात छोरीको निधारमा पर्यो, हात चाहिँ खाली भएन, त्यहीमा म खुसी भएँ, दसैँ खल्लो भएन।
भयो सम्धिनी भयो, अब यी कुरा यतै टुङ्गाइदिनुहोस्। छोरी आए नि छोरा नआए पनि अब दसैँ राम्रैसँग मनाइयो होला त, होइन र सम्धिनीज्यू?
खोइ सम्धिज्यू, दसैँ त दुःखसँग गयो कि सुखसँग गयो थाहै भएन। अब छोरा पनि घरमा आयो होला, म त जान्छु होला सम्धिज्यू।
ल त ल सम्धिनीज्यू, अब मेरै घरमा बस्नुहोस् भनौँ भने छोरी मान्छे पनि एउटा छैन। अब जानुहुन्छ भने जानुस्, हस् त नमस्ते।
म लाग्छु त सम्धिज्यू अब।
ल त ल सम्धिनीज्यू, फेरि फेरि पनि आउँदै गर्नुहोस् है त सम्धिज्यूलाई सम्झेर।
आउला आउला सम्धिज्यू।
हस् सम्धिनीज्यू हस्। खै के भइरहेछ के भइरहेछ आजभोलि हाम्रो गाउँघरमा द्वन्द्व रडाको मचिरहेछ जताततै। म त केही कुरो बुझ्न सक्दिनँ। हाम्रो जमानामा त यस्तो केही पनि थिएन, आजभोलि के भइरहेछ?
हाम्रो जमानामा यस्तो छैन नभन्नुहोस्, तपाईँको जमानादेखि चलिआएको त हो नि।
ए भनेपछि कुरा तिमीले पनि थाहा पायौ नातिनी?
किन थाहा पाउँदैन र? त्यो काजीको बहिनी रामेसँग माया प्रीति लाउँदैमा के नै हुन्छ र?
खै आजभोलि के भइरहेछ भइरहेछ। होइन नातिनी, केटा र केटीको मन मिल्यो भने माया प्रेम तन मन धन सबै दिएर बिहे गर्न मिलिहाल्छ नि। खै के भएको त्यो काजी बनाउँदो नि, म त बुझ्नै सक्दिनँ केही कुरा। आज भोलिको जमानामा पनि आएर जातभातको कुरा गरेर हुन्छ त्यो काजी बनाउँदोले?
त्यही त नि धनराम बाजे, केटाकेटीको मन मिलेको छ, भागेर बिहे गरे पनि भइहाल्यो नि। रामेले काजी बासँग गएर हात माग्यो भने उल्टै मार्ला भन्ने डर।
त्यस्तो होइन नातिनी, अहिलेको जमानामा ज्यान मार्न मिल्छ। यदि त्यो काजीले रामेलाई बिहे गरेर दिएछन् भने ठिक छ, नभए छ नि नातिनी, म मेरो ज्यानको बाजी राखेर भए पनि तिनीहरू दुइटाको बिहेदान गरिदिन्छु।
यति सजिलै कहाँ छ र बाघको दुलोमा हात हाल्नलाई?
सजिलो छ नि नातिनी, बुढो भएको बाघ मारिदिने अनि ती बाघका बच्चाहरूलाई बिहेदान गरेर दिने।
खै यो विषयमा म केही नै भन्न सक्छु र? आखिरमा केटी मान्छे त पर्यो, केही गर्न सक्छु र?
तिमी केही पनि गर्नु पर्दैन नातिनी, अहिले तिमी घर जाऊ, समय आएपछि ती बच्चा बच्चीलाई म हेर्छु, बुझ्यौ नि नातिनी?
बुझ्यो बाजे।
खै दसैँ पनि सकियो, अब ती काजी साहब पैसा माग्न आउने होला। फेरि बुढीको तलब आएको छैन, मेरो पनि आएको छैन, कसरी दिने हो कुन्नी?
अभयजी, के सोचेर बसिरहनु भएको तपाईँ?
अब के सोध्नु र काजी साहब, दसैँमा लागेको ऋण कसरी तिरौँ भनेर सोचिरहेको छु।
अभयजी, मै माग्नु आउने, ढुङ्ग्रा किन लुकाउने? मलाई पनि पैसाको अलिकति समस्या थियो, यसो ब्याज भए पनि दिनु न।
काजी साहब, हग्नी भए हक, नभए चाक काट भने जस्तो कुरा नगर्नु न तपाईँ पनि। मैले पनि दसैँमा लागेको ऋण कसरी तिर्ने भनेर सोचेर बसिरहेको छु त। ठिक छ, हजुरलाई पैसा अहिले चाहिएको होला, अब मसँग त पैसा छैन। यदि तपाईँलाई चाहिएकै हो भने यही मुन्द्रा र यही लट्टा लिएर जानुहोस्।
अभयजी, म त्यति निष्ठुरी मन भएको मान्छे पनि होइन। तपाईँको दसौँ 15 वर्ष पालेको लत्ता मलाई चाहिँदैन। मलाई ऋण भनेको जसले भने पनि दिन्छ। कुरा के भने नि अभयजी, तपाईँ सिआइडी जस्तो मान्छे, म एउटा गुनासो पोखौँ कि भनेर आएको।
काजी साहब, म आफै भाग्यले ठगेको मान्छे र दुनियाँको नजरमा गिरेको पनि मान्छे, अनि मसँग के को गुनासो पोख्नुहुन्छ? केही छैन। आफ्नो मनको शान्ति गराउन मान्छेले गुनासो पोख्ने त अनि भन्नुहोस् न काजी साहब।
अभयजी, कुरा मिल्ने भने हजुरसँग हो मेरो। त्यो रामेसँग मेरो बहिनीको लसफस छ अरे। यसो मिल्छ भने हजुरसँग एक दिन बसेर छलफल गरौँ।
काजी साहब, म पनि यो गाउँको रक्षक बन्छु भनेर कानमा जिम्मेवारी बोकेर हिँडेको मान्छे। यदि त्यस्तो केही परिहाल्यो भने पुरै गाउँले मिटिङ बसेर छलफल गरौँ न त। साँच्चै मिटिङ बसौँ त भनिहालेँ, खासमा कुरो चाहिँ के हो काजी साहब? मैले अलि बुझिनँ नि, प्रश्न भन्दा हुन्छ।
अभयजी, कुरा के भने नि, घरमा मेरो एउटा बहिनी मात्र, यो बहिनीले यति चाहन्छु कि म इज्जत नफालोस्।
ए भनेपछि कुरो त्यही जात र विवादको। ठिक छ, मिटिङ बस्नभन्दा अगाडि म तपाईँलाई एकचोटि भेट्नेछु काजी साहब।
हुन्छ अभयजी, अब म पनि लाग्छु यसो। अब यो पैसा चाहिँ छ नि, यसो एक दुई दिनपछि गरिदिनु होला। ल लाग्यो अभयजी, नमस्कार।
हस् त काजी साहब, हस्, नमस्कार। खै यो बहिनी पनि गयो कि यति बेलासम्म? धनीराम बाको घरमा टिका लाउन जान्छु भनेर गएको थिएँ, अहिलेसम्म आउँदैन त। बुढी भने बिचरा टाउको दुख्यो बुढो भन्दै माथि चोटामा सुतेकी छिन्।
प्रतीक्षा, के भयो तिमीलाई? आजदेखि बिहान बिहानै रोएर बसेकी छौ त। प्रतीक्षा, के भयो तिमीलाई? आजदेखि बिहान बिहानै आएर रोएर बसिरहेकी छौ त।
केही पनि भएको छैन। अनि सबिता, साँच्ची तिमीहरू सहरबाट कहिले आयौ नि?
हिजो दसैँमा आएको।
साँच्चै प्रतीक्षा, के भयो तिमीलाई? पानीधारामा आएर रोएर बसिरहेकी छौ त। भएछ के तिमीलाई?
मलाई केही पनि भएको छैन। बरु जे होस्, तिमीहरू साथी छे भनेर भेट्न आयो, त्यही नै खुसी लाग्यो मलाई त। बरु भन न, तिमीहरू त हिजो भर्खर आएको रहेछौ, अनि कहिले फर्किन्छौ त सहरतिर?
खै केही महिना बस्छ होला। सुन न, हिजो दसैँमा तिम्रो घर आउनु पाएन, तिमी रिसाएको छौ होला है प्रतीक्षा?
छैन रिसाएको, हिजो नआए पनि आज त तिमीहरू मलाई भेट्न आएको छौ नि, त्यहीमा खुसी छु म।
साँच्चै त्यो रामे र निरु कहाँ गएको छन्? गाउँमा देख्दिनँ त।
भयो, को कहाँ गएको छ के गरेको छ भन्ने कुरा मलाई कसैको बारेमा थाहा छैन। बरु हिँड, घरसम्म आएका छौ, चिया बनाउँछु, चिया खाएर जाउला।
भयो प्रतीक्षा, हामी चिया केही खाँदैनौँ, हामी यसो पल्लो गाउँ घुम्छु भनेर आएको, जान्छौँ है।
किन घरसम्म आएको छौ, एक गिलास चिया खाएर त जाऊ।
भयो प्रतीक्षा, कुनै दिन बसेर खाउँला नि है। अहिले हामीलाई पनि ढिलो भइरहेछ, अहिले हामी लाग्छु ल।
हात्ती साइको कहाँ छ तिमीहरू? चाँडो आऊ।
काजी साहब के भयो? किन टोलै थर्काउने गरी बोल्नु?
ए साइको, तँलाई मैले मेरो बहिनीको निगरानी गर भनेको होइन? खोइ मेरो बहिनी अहिलेसम्म घर आएको छैन।
कोठीमा हुनुहुन्छ होला नि काजी साहब? हिजो टिको सकेर यस्तो हेर्न गएको थिएँ, कोठीमा हुनुहुन्थ्यो।
तैँले मलाई बौला सम्झिस्? कुनै पनि कोठामा छैन, सबै कोठामा मैले खोजिसकेँ, त्यही भएर तँलाई कहाँ छ भनेर सोधेको बहिनी।
ए भनेपछि मै साहब कोठामा हुनुहुन्न? यदि कोठामा हुनुहुन्न भने त्यही रामेकोमा जानुपर्छ। उहाँको त्यो रामेकोमा बाहेक अरू ठाउँमा जाने ठाउँ नै छैन।
अरू कुरा मलाई थाहा छैन, रामे घरमा जाओस् या श्यामे घरमा जाओस्, मेरो बहिनी चाहियो भनेपछि चाहियो, जा खोजेर लिएर आइज।
हुन्छ काजी साहब, तपाईँ ढुक्क हुनुहोस्, तपाईँको पनि बेलुकीसम्म घरै हुन्छ।
धनीराम बा, किन यसरी जङ्गलमा आएर एक्लै बस्नु भएको हो त?
अब के गर्नु र नानी, घरमा बस्दा बस्दा रुखको मुनि बसेर यसो हावा खाएको नि नातिनी।
ए हो र? सुन्नु न हजुरबुवा, यो छुवाछुत यो जातभात कसले बनाएको होला?
ए भनेपछि तिमीलाई जात भात छुवाछुतको बारेमा केही कुरा जान्न मन लाग्यो नातिनी नानी?
हो भन।
हो।
ल ल, यो सब कुरा म बुढाले बताइदिइहाल्छु नि त। उसो भए सुन नातिनी, सब कुरा म तिमीलाई बताउँछु। एका देशमा एउटा बुढाबुढी थिए रे।
त्यो बुढाबुढीको चार भाइ छोरा जन्मिएछन्। अनि त्यो किताब, सारङ्गी, बाजा, हलो ठिक पारेछन् ती बुढाबुढीले। अनि ती चार भाइ छोराहरूलाई आँगनमा राखिदिएछन्। त्यहाँबाट त्यसपछि सबै छोराहरूलाई तिमीहरूले यो आफू आफूले रोज भनेर रोज्न लागेछन्। त्यसपछि सबै छोराहरूले किताब, हलो, बाजा, सारङ्गी आफ्ना आफ्ना पारामा चार भाइ छोराले रोजेछन्। हो यहीँबाट यो जात भात सबै छुटिएको नातिनी।
ए भनेपछि ती बच्चाहरूको के दोष भयो र? आफ्नै पेटको लागि त गरेका रहेछन्। अनि सारङ्गी, बाजा, हलो, किताब अलग अलग भए भन्दैमा जात पनि अलग अलग हुनुपर्छ भन्ने कुन शास्त्रमा लेखेको छ र हजुरबुवा?
म बुढाले थाहा पाए जति सबै तिमीलाई बताइदिइसके नातिनी। आखिर तिमी यो सब किन जान्न चाहन्छौ नातिनी?
धनीराम बा, मैले जातको बारेमा किन जान्न खोजेको भने नि, मेरो दाइले रामे र रामेको बहिनीलाई दलित जात भनेर अति नै हेला गर्नुहुन्छ, त्यही भएर जात भनेको के रहेछ भनेर हजुरसँग जान्न खोजेकी नि। मान्छे सबै एउटै होइन र, काटे रगत रातै आउँछ। यति थाहा हुँदा हुँदै पनि मेरो दाइले किन दलित जात, सानो जात भनेर हेप्नुहुन्छ होला? यी सब थाहा हुँदा हुँदै पनि मेरो दाइले किन भेदभाव गर्नुहुन्छ?
आखिर तिम्रो दाइले गरेको कुरा पनि ठिकै हो नि एक कारणले नातिनी। फेरि पुर्ख्यौलीदेखि चलिआएको रीति एकैचोटि भुल्न पनि भएन नि हामी सबैले। ठिकै छ नि नातिनी। आखिरी तिमीले यो जातभातको बारेमा किन सोध्यौ नि फेरि? त्यही पनि म तिम्रो दाइलाई एकचोटि सम्झाइदिन्छु नातिनी।
हुन्छ हजुरबा, एकचोटि दाइलाई राम्रोसँग सम्झाइदिनु होला। हुन्छ त ल, म अहिले लागेँ है।
ल ल नातिनी। आज भोलिको जमानामा यो नातिनी जस्तो बुझ्ने मान्छे पाउनु भनेको पनि एकदम जायज कुरा छ यहाँ। भनेपछि तिमीलाई घरमा बस्न मन लागेन नातिनी? उसो भए तिमी मेरै घरमा आएर बस नातिनी, हुन्न र?
हुन त हुन्थ्यो नि धनराम बा, तर मलाई जन्म घर छोड्नै मन लागेको छैन।
ए भनेपछि कुरा त्यसो।
हेर्नुहोस् न, आफू जन्मेको, हुर्केको, बढेको, आमा बुबाको हात समातेर खेलेको आँगन छोड्नै मन लागेको छैन। सानैमा बाबुआमाले छोडेर गयो, त्यसमा मलाई त्यति धेरै पिर छैन। तर मलाई गाउँको मान्छेले हेपेको देख्दाखेरि कतै गएर मरौँ कि जस्तो लाग्छ।
नातिनी, समाज दुनियाँले हेप्यो भन्दैमा आत्महत्या गर्ने कुरो हुन्छ र? झन् यिनीहरूले हेपे भन्दैमा मन बलियो बनाएर केही गरेर जोस जाँगर देखाउनु पर्छ नि नातिनी। त्यहाँमाथि कुनै पनि छोराछोरीले टुरो हुन्छु भनेर जन्म लिएको हुँदैन नातिनी।
त्यही भएर त तपाईँहरू जस्तै बुढापाकाको कुरो सुनेर त यो मनमा हौसला बढ्छ, नत्र त यो समाजले गरेको घृणा देख्दा त उहिले नै मर्थ्यो होला।
मर्ने र बाँच्नेको कुरा गर्दै नगर नातिनी। फेरि तिम्रो भोलि पर्सि भेदान गर्नु पर्ला, बालबच्चा जन्माउनु पर्ला। उमेर त सिँगै छ नि नातिनी। त्यही भएर समाजमा केही गरेर होस हौसला बढाएर देखाउनु पर्छ नातिनी। बरु तिमीलाई भोक लागेको होला, मैले खिर बनाएर राखेको छु बिहान नातिनी, गएर खाऊ न भान्सा कोठामा।
भयो, मैले बिहानै कोदोको रोटी बनाएर खाएर आएको, बरु म माथि गाउँसम्म जानु छ, म माथि गाउँसम्म जान्छु नि है।
ल त ल नातिनी, जान त। म बुढालाई पनि माथि त्यो सुवेदी बाहुनको घरतिर जानुपर्ने थियो, तिमी जाँदै गर न त, म बिस्तारै जाउँला।
तपाईँ सुवेदी बाहुनकोमा जानु भएर छ, म जान्छु है।
ल त ल नातिनी, बिस्तारै जाउँ है त।
हस्, म जान्छु है।
किन मलाई बाटो छेकेको?
टाढाको वन छ, सुनसान छ, तिमी केटी मान्छे एक्लै किन जाने भनेर सँगै जाउँ भनेर।
सानैदेखि घाँस दाउरा गर्ने वन हो हाम्रो त्यो, मलाई त्यही भएर कसैको डर लाग्दैन।
यो साइकोले एकताली बाटो छेकेपछि छोड्ने पनि छैन।
छोड मलाई, बिहान बिहान अर्काको छोरीको गालामा हात लगाउनु तँलाई लाज लाग्दैन?
मलाई लाज शरम केही लाग्दैन।
त जस्तो गिद्दालाई के के पो लाज लाग्थ्यो र?
यो गिद्धले गरेको माया देखेको छैन छैन। अब यो गिद्धले कसरी लुच्छ हेर। अब यो तँलाई बचाउने कोही पनि आउँदैन। चुप! तँलाई यहाँ बचाउने कोही पनि आउँदैन। तँलाई बचाउने कोही पनि आउँदैन। हेर भाइ, मैले अहिलेसम्म केटीको मार्दा रेप गरेको छु। साइको हो म, साइको। त यहाँबाट खुरुक्क गइछ, नत्र तेरो पनि रेप होला।
साला गल्लीको कुत्ता, मेरो रेप गर्ने रे, तेरो लिङ्ग काटेर फालिदिन्छु अनि चाल पाउँछस्। साला एउटा बाटोमा हिँडेको चेलीलाई हातपात गर्न तँलाई अलिकति पनि लाज लाग्दैन? तेरो के रे साइको रे, जहाँ अन्याय र अत्याचार पर्छ नि त्यहाँ तँभन्दा डबल साइको म पनि हुन्छु। साली नानी, तिमी घाँस काट्न जान लागेको होला, जाऊ अहिले।
सालाकै साली कहाँ जान्छ, कहाँ गर्छ, कहाँ जाला मछेडिया मेरै ढाडिया।
के रे तैँले एकचोटि भने सुन्दैनस्? हेर साइको कुत्ता, आज तँलाई मैले थप्पड मात्र हानेको छु। अबदेखि आइन्दा बाटोमा हिँडेको चेलीबेटीलाई यसरी गिद्दी नजर लगाइस् भने तेरो हड्डी पनि भेट्दैन कसैले, बुझिस्?
साली बचेर कहाँ जान्छस्, कहाँ जान्छस् मछेडिया मेरै ढाडिया।